सो मेरो लाइफमा मैले एउटा गल्ती गरेको थिएँ, त्यहाँबाट चाहिँ एउटा पाठ सिकेँ मैले होइन। गाइज, यहाँबाट चाहिँ माथि जानु लागेको छु। यहाँ भ्यू टावर एउटा छ। भ्यू टावरको नाम के छ नाम?
नेमलेस।
नेमलेस। फर्केन भने चाहिँ चितुवाले खायो भने सम्झिनु होला है, भिडियो पोस्ट भएन। सो यहाँको भ्यू टावर हेर्ने म पहिलो व्यक्ति त होइन होला। जस डरमर्दो छ है जङ्गल फेरि, अनेस्टली नै सुनसान छ, कोही पनि छैन है। कसम डर लागिरहेको छ है मलाई, यस्तो हल्लिरहेको छ क्या। म त 20 चढ्दिएको त है, बिस्तारै बिस्तारै स्टेप सार्नुपर्ने रहेछ है। हेलो नमस्ते सबैजनालाई, आशा गर्छु तपाईँहरू सन्चै होला, मलाई पनि आरामै छ है। आज भनेको बिहिबार 11 बजेर 48 मिनट भएको छ। म चाहिँ एकछिन एउटा सर्ट राइड जानु लागेको छु। मोटो भ्लग गर्न मुड चाहिँ छैन है, किनभने अब हामीले कस्तो मेहनतले बोलिरहेको हुन्छ नि त, अनि मान्छेहरूलाई अब त्यही ठाउँ त्यहीतिर लग्यो भन्ने फिल हुन्छ होइन। आफू चाहिँ क्या एक्साइट भएर बोलिरहेको हुन्छ है। यसको बारेमा पनि हल्का भन्छु है। म चाहिँ भिडियो बनाउनु पाउँदाखेरि चाहिँ आफूलाई चाहिँ अलाइभ फिल गर्छु है। मेरो इच्छाको कुरा हो होइन। सो मेरो इच्छाले गर्दा भ्लगिङ गरेको हो। कसले के भन्छ कसले के सोध्छ भनेर अड्किने कुरा चाहिँ हुँदैन है म। सो आज चाहिँ हजुरहरूलाई लान लागेको ठाउँ भनेको है बोजिनी ड्याम त हो, तर त्यहाँ एउटा टावर छ भनेर भन्थ्यो होइन। मैले चाहिँ भिडियोमा सर्च गर्दाखेरि त्यो टावर चाहिँ मैले देखिनँ है। त्यहाँको लोकल बहिनीहरूले चाहिँ माथि एउटा टावर छ भन्थ्यो है। अस्तिदेखि म जान खोजिरहेको थिएँ अनि साथीहरूलाई पनि भनेको थिएँ, अब कोही के कोही के है कहिले के। सो आफू आज चाहिँ एक्लै नै जाउँ भनेर हो है। अनि बोजिनी ड्यामहरूको पनि सर्टहरू अलिकति लिउँ होइन त। भिडियो बनाउनु त कहाँ छोड्नु भयो त होइन, एउटै ठाउँको 10 चोटि के 50 चोटि बनाउनु पऱ्यो पनि भिडियो बनाउनु चाहिँ छोडिँदैन है गाइस होइन त। आफूलाई मोटिभेट राखिराख्नुपर्छ होइन। यही भिडियो नै हो मलाई मोटिभेट राखिराख्ने, मलाई अलाइभ फिल गराउने है। सो म भ्लगिङ चाहिँ छोड्दिनँ होला, कहिलेकाहीँ चाहिँ निराश भएर अलिक भिडियो चाहिँ नदिन सक्ला होइन, 1-2 महिना त्यस्तो ब्रेक लिन सकौँला, तर कम्प्लिटली म चाहिँ भ्लगिङ चाहिँ छोड्दिनँ होला है होइन त। यसले मलाई धेरै चिजहरू दिएको छ है, जुन म स्टोरी भन्ने टाइममा भनौँला होइन। मेरो काली र म यो बाटो हिँड्न पाउँदा चाहिँ है एकदम बेग्लै खुसी हुन्छ है। यसको पनि स्टोरी छ है, हरेक चिजको स्टोरी छ कि मेरो लाइफमा, हरेक है, हरेक इन्सिडेन्ट है, हरेक ठाउँको। म ललितपुर गए पनि है। सो मेरो लाइफमा मैले एउटा गल्ती गरेको थिएँ, त्यहाँबाट चाहिँ एउटा पाठ सिकेँ मैले होइन। सो त्यो गल्तीको सजाय सायद अहिलेसम्म पनि म भोगिरहेको छु नै भन्छु है। त्यही भएर मैले कर्मा इज ब्याकमा चाहिँ धेरै नै मान्छु है। अनि मिस्टेक थियो मेरो है, अब गल्ती भन्नाले कस्तो भने अब जानी जानी गरेको नै भनौँ न अब है। सबै कुरा थाहा थियो होइन, यस्तो दिन आउँछ भनेर पनि पहिले सोचेको थियो, अनि योसम्म हुन्छ भनेर चाहिँ सोचेको थिएन कि। त्यसपछि मेरो लाइफ सब डामाडोल है, अनि भ्लगिङले नै बचाइरहेछ। यति कुरा बुझ्नु, यति भन्छु अहिलेको लागि। कुनै टाइममा कहिले सक्सेस भएर चाहिँ अब नेसनल टिभीमा बोल्ने मौका पायो भने चाहिँ होइन, यो चोटको कुरा नगरौँ। आज मुड ह्याप्पी छ मेरो, म स्याड हुन चाहन्न। सो जाउँ गाइज, पेट्रोल त छ है, पेट्रोल अस्ति भर्खर हालेको थिएँ, सो पेट्रोल चाहिँ पुग्छ। हामी सर्टकट जाउँ अनि हामी माथि गएर भेटौँला है। आज चाहिँ मलाई माथिबाट नै स्टार्ट गर्नु मन लागेको थियो भ्लग डाइरेक्ट नै है, बोजिनी पुगेर नै स्टार्ट गरौँ भनेर सोचिरहेको थिएँ। सो बोजिनी जाने बाटो थाहै छ, यताबाट पनि जानु सक्नुहुन्छ है, यताबाट गयो भने चाहिँ बेटर हुन्छ, हजुरलाई छिटो पुगिन्छ। सो let's go Bojini. यो गाडी पनि त्यहीँ जानु लागेको जस्तो छ। सो गाइज बोजिनी ड्याम है, अहिले त आजकल चाहिँ यहाँ पिकनिकहरू हुन्छ। यहाँ एउटा बहिनीकोमा चाहिँ मैले हेलमेट राखेको छु, मेरो बाइक यहाँ राखेको छु। सो पिकनिकहरू चाहिँ डर भइरहेछ, म चाहिँ यो बाटो जाने हो। गाइज यहाँबाट चाहिँ माथि जानु लागेको छु। यहाँ भ्यू टावर एउटा छ। भ्यू टावरको नाम के छ नाम?
नेमलेस।
नेमलेस? ओके, बोजिनी भ्यू टावर भन्छ
सायद त्यही राखेको।
सो बोजिनी भ्यू टावर भन्छ अरे होइन। मैले पनि गएको छैन, अनि मैले टिकटकहरूमा युट्युबहरूमा हेरेको, कहीँ पनि मैले त्यो भिडियो चाहिँ त्यो टावरको देखेको छैन। अब यहाँ नानुले भनेको अनुसारले चाहिँ माथि टावर र रुखको हाइट सेम सेम छ अरे होइन नानु?
एकदम।
त्यस्तै छ अरे। त्यही पनि एकचोटि एक्सप्लोर गरिदिउँ भनेर है। म प्रायः चाहिँ आइरहेको हुन्छ। बोजिनी तपाईँहरूलाई देखाइसक्यो, अब डाइरेक्ट माथिको देखाउँछु। फर्केन भने चाहिँ चितुवाले खायो भने सम्झिनु होला है, भिडियो पोस्ट भएन। सो let's go guys. यहाँबाट चाहिँ 10 मिनट्स जति हिँड्नुपर्छ अरे यो बाटो है। अनि दुइटा कन्फ्युजिङ बाटो पनि आउन सक्छ अरे दुइटा। सो कन्फ्युजिङ बाटो छ अरे। मेरो गाडीलाई यहीँ छोडिदिउँ। सो let's go. अनि यो बाटो चाहिँ जाने रे है, पुरा माथि 10 मिनट भनिरहेको थियो। सो एक्सप्लोर हानिदिउँ। यहाँ चाहिँ बस्ने ठाउँहरू छ, अलिकति के हो टोइलेट सोइलेट बनाउनु लाग्यो कि I don't know है गाइस। सो अहिले टाइम भएको छ 12:45 होइन, 10 मिनटमा पुग्छ भनेर रहेछ। मलाई चाहिँ अनि फेरि उकालो चढ्नु पऱ्यो भने तपाईँहरूलाई थाहा छ नि, अलिकति सास फुले जस्तो हुन्छ। अलिकति माथि आएपछि दामी देख्ने रहेछ यहाँबाट भ्यू चाहिँ। सो यहाँ चाहिँ पार्टी पौवाहरू छ, दुइटा बाटो आउँछ भनिरहेको थियो, कहाँबाट आउँछ है। बस्ने ठाउँहरू पनि बनाइदिएको रहेछ। सो सल्लाह सल्लाह छ बाटोहरूतिर चाहिँ। सो त्यहाँ भ्यू टावरको नाम चाहिँ नामकरण छैन अरे है। सो त्यही भएर पनि होला म चाहिँ होइन बोजिनी भ्यू टावर भनेर राखिदिन्छु या कलमसी भ्यू टावर भनेर राखिदिन्छु है। छ भने चाहिँ प्लिज भन्नु होला, मैले सोधेको त्यहाँ चाहिँ भनेन है। सास फुल्न थाल्यो गाइस, कन्फ्युजन भएर म हराइराख्ला। जस्ट 5देखि 10 मिनट्स मात्रै हिँड्ने पुग्छ भनेर आएको थियो है। अब उनीहरूलाई होला है, मलाई चाहिँ फेरि कति लाग्छ थाहा छैन नि त। म त हिँडिरहेको बानी पनि नभएको मान्छे। ओ जङ्गल पाएस एक्लै छु। तर बाटो चाहिँ दामी नै बनाइरहेको छ है, ढुङ्गा नै छापिरहेको छ पुरै। जहाँ पनि फालिराख्ने यसरी फोहोरहरू है। कति भन्नु यार, कति सम्झाउँ म तिमीहरूलाई, फोहोर गर्नु 1 लेखिरहेको छु भने मतलब 1 मिनट भयो भने क्या। ओ ठाउँ चाहिँ पिस रहेछ कि, भोपाले पिस हेर्नु चारैतिर। सो यहाँको भ्यू टावर हेर्ने म पहिलो व्यक्ति त होइन होला भने मतलब मैले भिडियो चाहिँ पहिलो पहिलो पनि होइन होला, सायद अरूले पनि हाल्नुभएको छ होला होइन। अब त्यो ठाउँको नामै अब सर्च गर्नु नजाने भएर कि होइन, या अर्कै नाम राखिरहेको छ कि यो ठाउँको होइन। अब नेमलेस भनेको छ त्यहाँको बहिनीले चाहिँ। सो नाम त होला नि होइन। त्यो भ्यू टावर अब के प्रपोजमा बनाइयो, कस्तो बनाइयो थाहा छैन। रुखहरूको हाइट जति नै छ अरे कि, यो रुखहरूको जति हाइट छ I mean त्यति नै। त्यहाँ बाबाले देखाएन न। मलाई चाहिँ फेरि यस्तो यस्तो ठाउँमा आउनु चाहिँ रमाइलो मजा आउँछ कि बाबाले। एक्लै चिल पारामा हिँडेको छ है। दामी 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 मजा आइरहेछ। सो माथि जाउँ। यही होला सायद बाटो है, दुइटा छुटेको छ भन्थ्यो। यहाँबाट चाहिँ उता नगरकोट जाने बाटो होला। यो बाटो चाहिँ माथि लेफ्ट जानु भनेको थियो मलाई बहिनीले। यहाँ आएर चाहिँ ठ्याक्क छुटेको रहेछ है बाटो। होस गर्नु होला तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ। सो मैले चाहिँ यहाँ ठ्याक्कै भेटेँ। 12:55 भइसक्यो है। हामी चाहिँ हिँड्दैछौँ, फेरि घुमिफिरी कहाँ पुग्ने हो। लेफ्ट जानु भनिरहेको थियो बहिनीले।
दुईवटा बाटो तल तल गइरहेको छु, भ्यू टावर भन्छ। तल त नजानु पर्ने हो क्या अरे है। मान्छेहरू आउँछ होला यहाँ, फोहोरहरू गरिरहेको छ है। फेरि घुमीफिरी म तलै पुग्ने हो क्या? यो सल्लाहमा चाहिँ चिप्लिन्छ भने। फेरि घुमीफिरी म तलै पुगिराखेँ है। जस डरमर्दो चाहिँ छ है जङ्गल फेरि, अनेस्टली नै सुनसान छ, कोही पनि छैन है। ओ चरा जङ्गल छिर्दाखेरि चाहिँ हामीले लेस चाहिँ टाइट बाँध्नुपर्छ है, कथम कदाचित बाँध्नु परिहाल्यो भने होइन, म सधैँ त्यही भन्छु है। ओ हिमाल पनि देखिने रहेछ, ओ त्यहाँ हेर्नु त हल्का हल्का देखिरहेछ। भ्यू टावरबाट देख्ने हो कि होइन? भ्यू टावरै कहाँ छ भनेर थाहा भएन कि हिँडे हिँडै छ है। सो यता पनि एउटा ड्याम, सानो चाहिँ ड्याम देख्न थालेँ है मैले, हो कि होइन? यता खै हिँड्न चाहिँ हिँडिरहेको छु, अब हो होइन थाहा छैन होइन, अब हो भने पनि जाउँ, होइन भने पनि जाउँ है। भ्यू टावर छ भनेपछि छ, छ भनेपछि छ, उयो त होइन खोइ टावर त्यो हो र, हुनसक्छ र, त्यस्तो सानो त हो र, हो जस्तो लाग्यो मलाई भ्यू टावर। यो सजिलो चाहिँ कहाँबाट हुन्छ भने तपाईँहरू बोजनीको यतापट्टि आएर यहाँ यो रोडबाट होइन, चाङ्गु पुग्ने रोडमा आएर चाहिँ यहाँ बिचमा रोकेर यो पोखरी भएको ठाउँबाट चाहिँ हिँडेर आउनुभयो भने पुग्नुहुन्छ। भ्यू टावरै हो रहेछ है, त्यहाँ छ सानो चाहिँ। सो गाइस अब माथि चढ्दिउँ, यहाँसँग आएपछि भ्यू टावर पनि चढ्दिहालौँ न होइन। Let's go, माथि चढेर आउन त। ओए कस्तो हल्लिन्छ त यो त, अनेस्टली कस्तो हल्लेको यो, कसम डर लागिरहेछ है मलाई, यस्तो हल्लिरहेछ कि यो। म त 20 चढ्दिएको त है, बिस्तारै बिस्तारै स्टेप सार्नुपर्ने रहेछ है। तर नटहरू कहाँ कहाँ खुस्किएछ I don't know है, सेफ छ र। ओ फाइनली गाइज हल्लिँदै हल्लिँदै हामी भ्यू टावर पुग्यौँ। देख्ने चाहिँ यही रहेछ भ्यू। ओ हिमाल देख्दो रहेछ अलिकति, हो होइन जस्तो गरेर है। ठिकै छ, नजारा चाहिँ यस्तो छ है यहाँको। भ्यू टावर चाहिँ यतिसम्म हो। यो चाहिँ पुरा हल्लिरहेछ है, हल्लिनु चाहिँ डरमर्दो, एक एकजना गरेर सिँढी चढ्नुपर्छ यहाँ चाहिँ आउँदाखेरि। ओ हिमालको नजारा चाहिँ बवाल देखिरहेछ, तल बस्ने भ्यूहरू पनि दामी छ। जस्ट वर्थ it चाहिँ हो होइन, पिस लभरहरूको लागि चाहिँ वर्थ it हो है। बसेर खानासाना पनि खान मिल्छ, जङ्गलको भ्यू हेर्नु पाउने भइहाल्यो।
तर यो भर्याङबाट चाहिँ कस्तो होला यार, डरै लाग्यो कसम, सातो नै गयो कि पुरा लिकलिकली हल्यो। म त भूकम्प आयो कि क्या भनेर सोचिरहेँ कि एकछिन त अनेस्टली नै। यसो हेर्दाखेरि त्यो डन्डी डन्डी राखिरहेको थियो नि त साइड साइडमा, अनि हलिँदैन जस्तो लागेको थियो। तर यतापट्टि माथि आएपछि सपोर्टै छैन कि, अब त छेउछेउ लगाएर जान्छ यार। डरलाग्दो रहेछ यार यो टावर। हावा चल्दा नै आवाज आउने कि कस्तो टाइपको होला यो भर्याङ, म तर्सिरहेको थिएँ। सो हिमाल चाहिँ हेर्न पाउँदा चाहिँ रमाइलो लाग्यो होइन, खुसी लाग्यो। सो हावा चल्दा पनि बवाल है, सुनसान चाहिँ बवाल सुनसान है, फेरि सुनसानको त कुरै नगरौँ है। यो भ्यू टावर चाहिँ मान्छेहरू खासै जाँदैन, देख्न लायक छैन भनिरहेको थियो, तर हल्का भए पनि भ्यू चाहिँ देख्छ होइन, त्यतिको लागि पनि वर्थी चाहिँ भनौँ, रमाइलोको लागि हो होइन। तर किन बनाएको यो ठाउँमा भन्ने कुरा भयो है, अलिकति के हाइटली बनाउनु पर्थ्यो है, एक दुई तला माथि गएर। यो रुखको हाइटभन्दा पनि कमै छ है। तर पहिला पहिला त अब रुख सानो हुँदाखेरि चाहिँ बवाल भ्यू देख्थ्यो होला सायद है, त्यो थाहा भएन है। तर पिसको ठाउँमा बनाएको छ, रमाइलो ठाउँ छ है। सो यहाँ पिकनिकहरू गर्नु पऱ्यो भने चाहिँ रमाइलो हुन्छ, चिलको पेस छ, एक्लै चाहिँ नआउनु होला, सुनसानै छ है। अलमोस्ट डर चाहिँ लाग्यो मलाई पनि है। तपाईँहरू आउनै चाहनुहुन्छ भने चाहिँ यता कलमसीबाट यता मेन रोड आउँछ, त्यहाँबाट आएर चाहिँ एउटा पोखरी हुन्छ, त्यहाँबाट आयो भने चाहिँ छिटै पुग्दो रहेछ है। सो म चाहिँ अब जङ्गलको बाटो नै फर्किन्छु है, मलाई चाहिँ हल्का हिँड्नु मन लाग्ने भएर। सो एकछिन बस्छौँ है यहाँ, अनि यहाँबाट निस्क्यौँ। अनि हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो होइन, I hope रमाइलो लाग्यो होला। यो टावर चाहिँ मेरो विचारमा मैले चाहिँ फर्स्ट टाइम अब हालेको त होइन होला है, मलाई थाहा नभएको होला, सायद युट्युबमा छ होला है, मैले खोज्दा चाहिँ भेटिनँ। सो हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ सपोर्ट गर्नु होला, भिडियोलाई माया गरिदिनु होला। हजुरको माया साथ सपोर्टले गर्दाखेरि अलिकति एनर्जी आउँछ। अनि हजुरहरूलाई चाहिँ एउटा भन्न मन लागेको कुरा चाहिँ के थियो भने होइन, सो मलाई चाहिँ कति एउटै ठाउँ गएको, कति एउटै भिडियो बनाएको भन्छ होइन, अब टाढा टाढा जानलाई हजुरहरूको साथ सपोर्ट अलिकति पुगेको छैन मलाई होइन अनेस्टली। अनि मलाई चाहिँ कस्तो लाग्छ भने यत्तिकै बस्नुभन्दा चाहिँ एउटै ठाउँको 10वटा भिडियो दिउँ न बरु होइन, अलि राम्ररी होइन भिडियो बनाऊँ भनेर सोचे हो। अनि यो भिडियो बनाउने विषयमा चाहिँ म अलिकति के मेरो लाइफसँग जोड्न चाहन्छु भने होइन, सो मैले काम छोडिसकेपछि भनेको टोटली म होइन भनौँ न भ्लगिङमै लाग्छु भनेर हिँड्ने मान्छे हो होइन। अनि मलाई भिडियो बनाउनु पर्दाखेरि चाहिँ मेरो काम जस्तो लाग्छ, अनि मलाई इन्सपायर हुन्छ कि म एक दुई महिना चुलाएर बसे पनि मलाई भिडियो नबनाएपछि कस्तो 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 लागेर आउँछ कि, अनि भिडियो बनाएपछि बल्ल म बाँचेको छु जस्तो लाग्छ। यसले मलाई खुसी दिन्छ, ह्याप्पी दिन्छ होइन। अनि अब भ्युज गए पनि नगए पनि एकजनाले हेरे पनि मलाई चाहिँ यो भिडियो बनाउनु पर्दाखेरि मलाई मेमोरी जस्तो लाग्छ होइन। यो पछि मेरो छोराछोरीले हेर्छ होइन, मेरो मेमोरी म कहाँ कहाँ घुमेको थिएँ होइन भन्ने कुरा हो होइन। अनि यसले चाहिँ मलाई जिउँदो राख्ने भएको कारणले म भिडियो बनाउँछु है। सो त्यही हो, मलाई चाहिँ खुसी लाग्छ यो भिडियो बनाउनु पर्दाखेरि, चाहे पैसा आओस् चाहे पैसा नआओस् होइन, पैसाको पछाडि कुदे होइन म होइन। सो मेमोरी हो होइन, हुँदै गयो राम्रो हुँदै गयो भने हजुरलाई अलिअलि राम्रो ठाउँ पनि देखाउनु पाउँछु। त्यही हो है मेरो सोचाइ चाहिँ, एउटा राम्रो वेमा चाहिँ भिडियोहरू बनाउँ है, नेगेटिभ प्रचारहरू नगरौँ होइन, सक्दो चाहिँ राम्रो एउटा भिडियो बनाउँ होइन। हाम्रो युट्युब भनौँ न अब फ्यामिली भनौँ होइन, अनि एउटा कम्युनिटी भनौँ होइन, एउटा राम्रो भिडियो प्रोभाइड गरौँ भनेर सोच हो होइन। सो एउटा चले चल्छ नचले नचल्छ, आफ्नो आफ्नो भाग्यको कुरा हो होइन। सो मेरो सोच चाहिँ त्यही छ। सो हजुरहरूले माया गर्नुहुन्छ अवश्य पनि, मलाई त्यस्तो लाग्छ। मेन च्यालेन्ज भनेको के हो थाहा छ यहाँ यो ठाउँमा आउँदाखेरि? मेन च्यालेन्ज भनेको होइन, तपाईँले यहाँबाट झर्नु होला कि हलिन्छ कि लाइक होइन, छेउछेउबाट। मेरो वेट बढी भएर हो कि थाहा छैन है, यो तल पुगेर क्या हलिन्छ कि। म त यो छेउछेउबाट यसो समातेर हिँड्छु, यहाँबाट भए चाहिँ होइन यसको छेउछेउ चाहिँ अलिकति नहलिने टाइपको हुन्छ। म त अघि ड्याङ ड्याङ गरेर हिँडेँ है, बलियो होला भनेर, बिचमा पुगेर चाहिँ क्या हल्ले फिल भयो कि। मैले चाहिँ आइडिया लगाएँ यताबाट, उताबाट आयो भने चाहिँ लोत हलिन्छ है, यो तपाईँहरूलाई थाहा भइसक्यो होला। म चाहिँ यो छेउछेउ टेकेर आइरहेको छु यसरी, छेउछेउबाट चाहिँ कम हलिन्छ, सायद यो बिचबाट टेक्यो भने पुरै हलिन्छ है। ऊ ऊ ऊ यस्तो हलिन्छ हेर्नु न, ल ल पुरा भूकम्प आएको फिल नै आउँछ कि यहाँ, कसम भनेको भूकम्प आएको फिल आयो कि मलाई अघि चाहिँ। त लोत हल्यो, तल पुगेपछि झन् हल्लिन थाल्यो यार। यो छेउछेउ चाहिँ टेकेर हिँडौँ होइन, यस्तो यहाँ छेउछेउमा एक एकजना गरेर चढ्दा ठिक हुन्छ, एकजना एकैचोटि दुई तिनजना चढ्यो भने चाहिँ पक्कै भाँचिन्छ होला यो।
भाङ्गिन्छ चाहिँ होला, भएको छैन त के भएको छैन। ल हेर्नु न, ल के गरेको छु त म। यो एउटा चाहिँ सपोर्टहरूको निड छ है, खाँचो छ यहाँ, सपोर्टहरू छैन। सो माथि भ्यू टावर चाहिँ बनाउनु चाहिँ बनाएँ, अघि त यहाँ क्या टर्स्यो भने हेर्नु न, ल यो साइडबाट आयो भने चाहिँ माथिसम्म नै हल्लिन्छ नि। ल सपोर्टै छैन कि, सपोर्ट नभएर पनि हल्यो होला। सो एनिवेज होइन, जानु चाहिँ मिल्छ, मलाई चाहिँ डर लाग्यो हो, तर सपोर्ट चाहिँ छैन कि, हेर्नु न यति गर्दा पनि हल्लिन्छ है। सो बिस्तारै साइड साइडबाट जानु होला। सो ठिकै लाग्यो मलाई चाहिँ है, तर पैसा खर्च गरे अनुसारले है यहाँ आउनेहरू चाहिँ कोही छैन जस्तो लाग्यो मलाई। नभएको पनि होइन, फेरि फोहोरहरू भइरहेछ होइन। सो आउँछ होला है, सो हामीलाई थाहा नभएको हुनसक्छ। प्लेस चाहिँ वर्थ it लाग्यो मलाई चाहिँ, रमाइलो लाग्यो घुम्नको लागि। सो त्यही हो आजको भ्लग। हजुरहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला। हजुरको मायाको खाँचो छ, हजुरको माया हुँदै गयो भने अरू ठाउँ पनि घुम्नेछु। हजुर पनि घुम्न आउनु सक्नुहुन्छ, तर एक्लै नआउनु होला, भर्याङ चढ्दा होस गर्नु होला, अलिकति हल्लिन्छ, सम्हालेर आउनु होला, आफ्नो सेफ्टी पनि जरुरी छ। सो यही भन्दै आजको भ्लग यहीँ हुनुहुन्छ। ल सब from Udayan Vlogs, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।